यसरी अब सतर्कता साथ गर्ने कुरामा हामीलाई हिब्रू 12:25 मा के भनेको छ कि मानिसले दिएको चेतावनी नमान्नेहरूको त हालत कस्तो हो भनेपछि जिउँदो परमेश्वरको चेतावनीलाई नमान्ने कस्तो होला। अनि जिउँदो परमेश्वरको अगाडि पर्नु डरलाग्दो कुरा हो भनेर भनेको छ। जिउँदो परमेश्वरको अगाडि पर्नु डरलाग्दो कुरा हो। आगोसँग खेल्नु भने जस्तो हो, होइन? आगोसँग खेल्नु भनेको जस्तो हो। परमेश्वरको आराधनामा लापरवाही गर्नु, ख्यालठट्टा गर्नु, होइन, एकदमै होइन व्यभिचारको मनले, रिस, डाह, ईर्ष्या, क्रोध, लोभको घमण्डको मनले उपस्थित हुनु भनेको त्यस्तो हो। त्यही भएर सतर्कता साथ पवित्रतामा उहाँको आराधना हामीले गर्नुपर्छ। अनि यी कुराहरू हामीले यसरी गर्दा आत्मामा उहाँको आराधना हुन्छ। पहिलो कुरो होइन, परमेश्वरको उपस्थिति छ यहाँ भन्ने कुरा ध्यानमा राख्नु पर्यो। दोस्रो होइन, यो स्वर्गको छाया हो, एउटा स्वर्गको अंश हो भन्ने कुरा बिर्सिनु भएन। तेस्रो कुरो होइन, सारा हृदयले उहाँप्रतिको प्रेमलाई होइन, सम्भवतः यहुदीहरूले इजरायलमा होइन त्यतिखेर विभिन्न अब्राहमले बनाएको वेदीहरू थियो, दाउदले बनाएको वेदीहरू हुनसक्छ, त्यतिखेर चाहिँ तपाईँको सोलोमनले बनाएको मन्दिरका कुराहरू थिए। अनि त्यहाँ गरेको प्रार्थना सुनाइ हुन्छ भन्ने इजरायलीहरूले मान्यता राख्थे। होइन, म चाहिँ सामरीहरूलाई अलिकति तल्लो अछुत सम्झिन्थे, होइन, सामरीहरूले आफ्नै सामरियाका केही ठाउँहरूमा प्रभुको आराधना गर्थे, होइन। त्यसरी यहाँ गर्दा त्यहाँ गर्दा भन्ने खालको कुराहरू आजभन्दा 2000 वर्ष अगाडि त्यहाँ चाहिँ थियो भन्ने कुरा होइन यो 19 पदबाट हामी बुझ्छौँ, होइन। अहिले पनि अनि स्वर्ग को रहेछ त? स्वयं येशू ख्रीष्ट स्वर्ग हो होइन। सत्य भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट। बाटो भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट। जीवन को हुनुहुन्छ? येशू ख्रीष्ट। बाटो, सत्य र जीवन येशू ख्रीष्ट भनेपछि होइन येशू ख्रीष्ट नै स्वर्ग रहेछ रहन्छ। अनि दुई कि तीन जहाँ मेरो नामहरू जोड्छ त्यहाँ म हुन्छु भनेपछि स्वर्ग कहाँ रहेछ अहिले? होइन, यहाँ येशू ख्रीष्ट हुनुहुन्छ भने यहाँ स्वर्ग भयो कि भएन? होइन, स्वर्गको अंश हो भन्ने कुरा यो यसरी बुझ्नु पर्यो, होइन। स्वर्गको एउटा भाग हो यो आराधना, जहाँ तपाईँले उहाँलाई आराधना गर्नुहुन्छ त्यो एउटा स्वर्गको भाग हो। त्यसरी बुझेर त्यसरी मानेर उहाँको आराधना गर्नुपर्दछ। मत्ती 16:19 के भनेको छ? होइन, मत्ती 16:19 हेऱ्यो भने होइन, तिमीहरूले चाहिँ स्वर्गको चाबी न तिमीहरूलाई म दिनेछु। अब स्वर्गको चाबी चाहिँ केलाई? मण्डलीलाई, होइन। यहाँ तपाईँहरूलाई चाहिँ के दिनु? त्यतिखेरै प्रभु येशू ख्रीष्टले के गरिदिनु भएको छ त्यसको जवाब प्रष्टसँगले दिनुभएको छ कि यहाँ त्यहाँ भन्ने होइन, होइन, परमेश्वरलाई आत्मा र सत्यतामा मानिसले आराधना गर्छन्, होइन, परमेश्वरलाई आत्मा र सत्यतामा आराधना गर्छन् कि यो ठाउँ त्यो ठाउँ नभएर आत्मामा गर्छन्, होइन। त्यस्तै जसले आत्मा र सत्यतामा आराधना गर्दछ त्यस्तैहरूलाई परमेश्वर पिताले खोज्नुहुन्छ भनेर प्रभु येशू ख्रीष्टले त्यहाँ बताउनु भएको छ। त्यसले गर्दा आज हाम्रो शीर्षक यो हो, अनि उहाँले खोजे जस्तो आराधक हौँ, हामी उहाँले खोजे जस्तो आराधकहरू हौँ, है। होइन, उहाँले खोजे जस्तो आराधक हुनलाई होइन अब हामीले के गर्नुपर्छ? अब कसरी आराधना गर्दा होइन उहाँले खोजेको जस्तो अथवा उहाँले चाहेको जस्तो हाम्रो आराधना हुन्छ त, त्यो कुरा तपाईँ हामीले बुझ्नुपर्छ। यहाँ सरल एउटै वाक्यमा भन्नुपर्दा उहाँलाई आत्मा र सत्यतामा आराधना गर्दा उहाँले खोजेको जस्तो आराधक भइन्छ भनिएको छ, होइन। उहाँलाई होइन आत्मा र सत्यतामा आराधना गर्दा होइन उहाँले चाहेको जस्तो आराधक हामी हुन्छौँ। र अब उहाँले चाहेको जस्तो आराधना गर्नलाई होइन हामीले के कुरामा निश्चित हुनुपर्छ, के कुरा हामीले बुझ्नुपर्छ भन्दाखेरि होइन मुख्य कुरो जो आराधनाको कुरा छ, परमेश्वरको आराधना भनेपछि हामीले उहाँको स्तुति प्रशंसा महिमा, उहाँको जय जयकार गर्ने कुरा होइन, उहाँमा भक्ति श्रद्धा व्यक्त गर्ने भन्ने कुरा हुन्छ, होइन। उहाँप्रतिको भक्तिलाई होइन हामीले कसरी आत्मा र सत्यतामा गर्न सक्छौँ त भन्दाखेरि पहिलो कुरो यो आराधनालाई तपाईँ र मैले राम्ररी बुझ्न जरुरी छ, होइन। यो आराधना हामी अहिले गर्दैछौँ नि, यो आराधनालाई तपाईँ र मैले आत्मिकी दृष्टिकोणबाट हेर्न जरुरी छ, होइन। आत्मिकी दृष्टिकोणबाट के साँच्चै यसलाई हामीले आत्मिकी दृष्टिकोणबाट हेर्दैछौँ, होइन, त्यसरी हामीले आत्मामा गर्दैछौँ त, होइन, हामीले यो प्रश्नका साथ अगाडि बढ्नुपर्छ। यहाँ हेर्नुहोस्, अब परमेश्वरको यो के अरे होइन यसलाई आत्मिक दृष्टिकोणले हेर्ने भने पहिलो कुरा होइन यहाँ परमेश्वरको उपस्थिति छ भन्ने कुरा जान्नु पर्यो, होइन। यहाँ अहिले हामी आराधना गर्दैछौँ नि, यहाँ तपाईँ र म मात्रै छैनौँ, को पनि उपस्थित हुनुहुन्छ अरे? जीवित परमेश्वर उपस्थित हुनुहुन्छ हैन। त्यो कुरा पुरानो करारमा के थियो भन्दाखेरि पुरानो करारमा घोषित वेदीहरू थिए हैन, पुरानो करारमा सन्दुक भनिन्थ्यो हैन, करारको सन्दुक। त्यो करारको सन्दुकमा परमेश्वरको उपस्थिति हुन्थ्यो भनेर मानिन्थ्यो। प्रस्थानको पुस्तक 25:22 त्यो कुरा उल्लेख छ। अब नयाँ करारमा आएर हामी हिब्रूको 10:20 हेर्दाखेरि हिब्रूको 10:20 के भनेको छ? अब हैन परमेश्वरले आफ्नो शरीरद्वारा हैन एउटा नयाँ मार्ग प्रशस्त गरिदिनु भयो। अब महापवित्र स्थानमा त्यो पर्दाभन्दा भित्र हामी येशू ख्रीष्ट भएर सोझै जान सक्ने स्थिति सिर्जना भयो हैन भन्ने कुरा छ भनेदेखि अब नयाँ करारमा अझै स्पष्टसँगले भन्नुपर्दा मत्ती 18:20 प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ? दुई कि तीन जहाँ मेरो नाउँमा तिमीहरू जुट्छौ त्यहाँ को हुनुहुन्छ रे? हैन प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। दुई कि तीन जहाँ मेरो नाउँमा तिमीहरू जुट्छौ त्यहाँ म हुनेछु भनेर प्रभुले भन्नुभएको छ। भनेपछि आज हैन तपाईँ हामी उहाँको नाउँमा यहाँ जुटेका छौँ। अब यहाँ कसको उपस्थिति छ? प्रभु येशू ख्रीष्टको उपस्थिति रहेको छ भन्ने कुरामा हामी निश्चित हुनुपर्छ। यो सामान्य त्यसै जानु मन लाग्दा जाने, नजानु मन लाग्दा नजाने खालको होइन। सहज पर्दा आउने, नपर्दा नआउने भन्ने पनि होइन। यो उहाँको उपस्थिति छ भनेर तपाईँ र मैले अन्तस्करणले भन्नुपर्छ र उहाँको उपस्थिति सबैभन्दा महत्त्वपूर्ण हो। उहाँको उपस्थितिबाट हामी के हुनु हुँदैन, चुक्न हुँदैन, वञ्चित हुनु हुँदैन हैन। उहाँको उपस्थितिमा तपाईँ र म हुनैपर्छ भन्ने हुनुपर्छ हैन। पर्छ कि पर्दैन भन्नुहोस् त? अहिले यहाँ एउटा प्रधानमन्त्री अथवा राष्ट्रपति आओस् त त्यहाँनिर चोकमा खाँदा खाँदैको खाना चाहिँ छोडेर पुग्छ पुग्दैन मान्छे भन्नुहोस् त? ए बाबा खाइसकेर जाऊ न छोरा भन्दा पनि त्यो छोडेर कुद्छ त्यो मान्छे। मान्छेको उपस्थिति त्यति महत्त्वपूर्ण हुन्छ। किन त्यहाँ त्यति महत्त्व व्यक्ति मात्रै त्यहाँ जाने होस्। त्यसो भएपछि आज हामी यहाँ यसरी आराधना गर्दैछौँ हैन। आजदेखि तपाईँ हाम्रो त्यो तयारी हुनुपर्छ कि हैन स्वर्गको पूर्व तयारी हो यो। यहाँ हैन हामीले सधैँ परमेश्वरको आराधना गर्न पाऊँ भन्ने मनले हैन उपस्थित भएको हुनुपर्छ हैन। उहाँको आराधना हैन गर्ने हैन यसरी। त्यसर्थ स्वर्गमा हामीले आराधना महिमा गर्ने भएको भएर हामीले यहाँ जति पनि आराधना महिमा गर्छौँ नि त्यो चाहिँ स्वर्गको पूर्व तयारी हो, स्वर्गको अभ्यास हो यो हैन। तपाईँ अहिले कहाँ हुनुहुन्छ? स्वर्गको एउटा अंशमा हुनुहुन्छ भन्ने कुरा होस्। कहाँ हुनुहुन्छ अरे तपाईँ अहिले? स्वर्गको एउटा अंशमा हुनुहुन्छ। अनि यो सामान्य कुरा हो, यो आउँदा हुने नआउँदा नहुने कुरा, आउँदा हुने नआउँदा पनि हुने कुरा हो यो, कि नहुने कुरा हो? ल भन्नुहोस् त। नहुने कुरा होइन। त्यो स्वर्गको अंश भन्ने कुरा कसरी हामी क्लियर हुन सक्छौँ भने हामी लुका 17:21 हैन, लुका 17:21 हेर्दाखेरि त्यहाँ के भनिएको छ भन्दाखेरि लुका 17:21 हेरेर खण्ड हामी हेऱ्यौँ भने 17:21 पदमा हैन, न त तिनीहरू मानिसहरूले भनेछन् हेर यहाँ छ अथवा त्यहाँ छ, किनभने हेर परमेश्वर राज्य तिमीहरूकै बीचमा छ। आमेन। प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ एकपल्ट भन्दाखेरि तिमीहरूलाई स्वर्ग यहाँ छ त्यहाँ छ कसैले भन्ला, तर त्यसको पछाडि नदौड। स्वर्ग कहाँ छ रे? तिमीहरूकै बीचमा छ। त्यहाँ चेलाहरूलाई प्रभु येशू ख्रीष्ट के भन्दै हुनुहुन्छ? स्वर्ग तिमीहरूकै बीचमा छ। अब तिनीहरूको बीचमा को हुनुहुन्थ्यो भन्नुहोस् त? येशू ख्रीष्ट हुनुहुन्थ्यो, हुनुहुन्थ्यो। अनि स्वर्ग को रहेछ त? स्वयं येशू ख्रीष्ट स्वर्ग हो होइन। सत्य भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट। बाटो भनेको को हुनुहुन्छ? येशू ख्रीष्ट। जीवन को हुनुहुन्छ? येशू ख्रीष्ट। बाटो, सत्य र जीवन येशू ख्रीष्ट भनेपछि हैन येशू ख्रीष्ट नै स्वर्ग रहेछ रहन्छ। अनि दुई कि तीन जहाँ मेरो नामहरू जुट्छ त्यहाँ म हुन्छु भनेपछि स्वर्ग कहाँ रहेछ अहिले? हैन, यहाँ येशू ख्रीष्ट हुनुहुन्छ भने यहाँ स्वर्ग भयो कि भएन? हैन, स्वर्गको अंश हो भन्ने कुरा यो यसरी बुझ्नु पर्यो हैन। स्वर्गको एउटा भाग हो यो आराधना, जहाँ तपाईँले उहाँलाई आराधना गर्नुहुन्छ त्यो एउटा स्वर्गको भाग हो। त्यसरी बुझेर त्यसरी मानेर उहाँको आराधना गर्नुपर्दछ। मत्ती 16:19 के भनेको छ हैन? मत्ती 16:19 हेऱ्यो भने हैन तिमीहरूले चाहिँ स्वर्गको चाबी न तिमीहरूलाई म दिनेछु। अब स्वर्गको चाबी चाहिँ केलाई? मण्डलीलाई हैन। यहाँ तपाईहरुलाई चाहिँ के दिनुभएको छ अरे परमेश्वरले? स्वर्गको चाबी दिनुभएको छ। त्यसको मतलब अब स्वर्गको चाबी कहाँ रहेछ त? यहाँ तपाईँ हामीसँग रहेछ। हामीले यहाँ खोल्दाखेरि कहाँ खोलिन्छ अरे?
स्वर्गमा खोलिन्छ। यहाँ बन्द गर्दा कहाँ बन्द हुन्छ रे? स्वर्गमा बन्द हुन्छ। त्यसो भएपछि स्वर्गको चाबी यहाँ छ भनेपछि यो स्वर्गको अंश भयो कि भएन? अनि यो एउटा स्वर्गको अंश हो भन्ने कुरा बुझ्नुपर्छ। यसरी बुझेर हामीले आराधना गर्दा त्यो आत्मामा गरेको आराधना हुन्छ। दोस्रो कुरो। अब तेस्रो कुरो हैन, हामीले परमेश्वरलाई के गर्नुपर्छ रे? सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर्नुपर्छ भनिएको छ। परमेश्वरलाई सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर। हैन, परमेश्वरलाई हरेक परिस्थितिमा के देऊ? धन्यवाद देऊ। हैन, परमेश्वरप्रति सधैँ हामी के हुनु पर्यो? कृतज्ञ हुनु पर्यो, धन्यवाद दिनु पर्यो। अर्को कुरा, परमेश्वरलाई हामीले के गर्नु पर्यो? सारा हृदयले, सारा प्राणले, सारा समझले, सारा शक्तिले प्रेम गर भन्नुहोस्। त्यो भनेपछि अब उहाँलाई सारा हृदयले प्रेम गरे हैन, गरेपछि के हो? उहाँप्रतिको सारा हृदयलाई हामीले सारा हृदयदेखिको प्रेमलाई कहाँ व्यक्त गर्छौँ हामीले भन्नुहोस् त? हैन, कहाँ व्यक्त गर्नुपर्छ, कहाँ प्रकट गर्नुपर्छ हामीले? ल भन्नुहोस् त। हैन, मानौ म यहाँ हैन, उहाँ हाम्रो यो के अरे सुरजलाई म सारा हृदयले प्रेम गर्छु म भन्ने हैन, अनि चाहिँ के अरे मिठो पाइनएप्पल जुस अथवा चाहिँ ओरेन्ज जुस बनाएर चाहिँ उपर टेबलमा राखेपछि त्यो उहाँलाई सारा हृदयले प्रेम गरेको हुन्छ? उहाँलाई सारा हृदयले प्रेम गरेर जुस दिने हो भने त उहाँको हातमा दिनु पऱ्यो परेन भन्नुहोस् त? हैन, ऊ पर लगेर ढुङ्गामा राख्छु अनि उहाँलाई चाहिँ साह्रै माया गरेको भनेर हुन्छ हैन। त्यसले गर्दा परमेश्वरप्रतिको सारा हृदयदेखिको प्रेम हामीले कहाँ व्यक्त गर्नुपर्छ रे? हैन, उहाँको शरीरमा व्यक्त गर्नु पर्यो नि हैन। उहाँको आत्मा दिए जस्तै उहाँको शरीरमा यहाँ व्यक्त गर्नु पर्यो परेन? उहाँको शरीर र मण्डली। अब के गरेर हामीले उहाँप्रतिको प्रेमलाई, उहाँप्रतिको कृतज्ञतालाई हामीले के गरेर व्यक्त गर्ने भन्नुहोस् त? के अरूले गरे जस्तो हनुमानले बनाना खान्छ भनेर बनाना किनिदिने कि, गणेशले लड्डु खान्छ भनेर लड्डु किन्ने कि, हैन, कि के गर्ने भन्नुहोस् त? उहाँप्रतिको प्रेम कसरी व्यक्त गर्ने रे? हैन, उहाँलाई आत्मामा यसरी आराधना गरेर, हैन, आत्मामा उहाँलाई आराधना गरेर उहाँप्रतिको प्रेमलाई हामी व्यक्त गर्छौँ, उहाँप्रतिको कृतज्ञतालाई व्यक्त गर्दछौँ। अनि सारा हृदयले प्रेम गर्छु भन्ने, अनि यसो भेटौँ न भन्दा कहिले नभेट्ने त्यो प्रेम हुन्छ हैन? सारा हृदयले म प्रेम गर्छु हैन, म यस्तो प्रेम गर्छु कि हैन, हाम्रो सिलास भाइलाई म यस्तो प्रेम गर्छु। अनि सिलास भाइले भन्नुभयो, ल गुरुबा एकछिन भेटौँ न त भन्दा म तपाईँलाई भेट्ने मेरो फुर्सद छैन भनेपछि त्यो प्रेम गरेको हुन्छ? हैन? त्यसले गर्दाखेरि सारा हृदयले प्रेम हैन हामीले कहाँ व्यक्त गर्छौँ? मण्डलीमा व्यक्त गर्छौँ। उहाँको शरीर हो यो। अब कसरी व्यक्त गर्छौँ? उहाँलाई आत्मामा आराधना गरेर हैन, उहाँप्रति सारा हृदयले हैन हामी यहाँ प्रेम व्यक्त गर्नुपर्छ। व्यवस्था 6:5 हामीलाई त्यो भन्छ पहिलो। र अर्को कुरा अब यहाँ के छ? प्राथमिकता अथवा समयको कुरा छ हैन। अब प्राथमिकतामा हामीले राख्नुपर्ने कुरा हुन्छ हैन। जस्तै हैन तपाईँ हामीले केलाई प्राथमिकता राख्छौँ हैन, जहाँ इच्छा त्यहाँ उपाय भन्छ नि मान्छे, जहाँ इच्छा राख्छौँ त्यहाँ उपाय हुन्छ हैन, इच्छै नराखेपछि उपाय हुन्छ। अब प्राथमिकतामा हामीले सेवा आराधनालाई राख्नुपर्छ, अनि मात्रै पो हैन हामी चाहिँ के हुन्छौँ, सफल हुन्छौँ हैन। प्राथमिकतामा राख्नुपर्छ। प्राथमिकतामा राखेको कारणले तपाईँहरू यहाँ यसरी उपस्थित हुनुहुन्छ हैन, एक स्टेपसम्म। अझै हैन हामी के गर्नुपर्छ, यसमा बढ्नु पर्यो नि हैन। अरू थुप्रै काम कुराहरू थियो होला नि, अरू व्यस्तताहरू थियो होला नि, तर ती कुरालाई थाँती राखेर तपाईँ यहाँ उपस्थित हुनुहुन्छ नि आज हैन। अनि यसरी उहाँलाई प्राथमिकता हैन राख्नुपर्छ। अनि उब्रिएको समय भयो भने आउँछु, उहाँको आराधना गर्छु भन्ने होइन। जसरी भए पनि उहाँलाई प्रति म प्रेम व्यक्त गर्छु, उहाँप्रति कृतज्ञता म व्यक्त गर्छु भन्ने हुनुपर्छ हैन। भ्याए गर्छु, फुर्सद भए गर्छु हैन, मुड चल्यो भने गर्छु भन्ने होइन हैन। उहाँलाई आराधना म गरेर छोड्छु भन्ने कुरा हो। त्यसको लागि हामीले समय ध्यान दिएर हैन, यसमा कुनै कन्जुस नगरिकन हैन, हामी अन्य कुराहरू हुन्छन् हैन, हामी काम गर्छौँ, व्यवसाय गर्छौँ, पढ्छौँ हैन, अरू थुप्रै बिजनेसहरू चलाउँछौँ होला, विभिन्न कुराहरू होला हैन, तर हैन हामीले पहिलो स्थानमा कसलाई राख्नु पर्यो?
परमेश्वरलाई राख्नु जान्नुपर्छ। भजन सङ्ग्रह 27:4 दाउदले के भनेका छन्? भजन सङ्ग्रह 27:4 तपाईँ एकदम याद गर्नुहोस् हैन। त्यहाँ दाउदले के भनेका छन् हैन? म परमप्रभुको भवनमा सधैँभरि रहन पाऊँ, म परमप्रभुको मुहार सधैँभरि हेरिरहन पाऊँ हैन, उहाँको सुन्दरता म हेरिरहन पाऊँ, उहाँको मुहार खोजिरहन पाऊँ भनेको छ। दाउदले त्यसो भनेका छन्। अब भन्नुहोस्, दाउदले त्यसो गरिरहँदा के गर्दै थियो भन्नुहोस् त? दाउद के गर्दै थियो? हजुर, दामी राजकीय दरबारको चाहिँ पलङ्गमा उपरपट्टि लाएर ढल्किरहेको थियो। के गर्दै थियो? हैन, उहाँलाई पहिलो स्थान दिनुपर्छ भनेर भन्दाखेरि हामी कतिको मनमा उठ्यो होला। त्यसो भने चाहिँ भात हैन, खाना पकाउने भाँडामा चाहिँ चामल चाहिँ माथिबाट झरेर झर्छ भने जस्तो लाग्यो होला हैन। उहाँलाई पहिलो स्थानमा राख्नुपर्छ भन्दाखेरि अनि पढेर जाँचमा चाहिँ हैन एन्सर पेपर चाहिँ तपाईँको उहाँले लेखिदिनुहुन्छ भनेर लाग्यो होला हैन। दाउदले सधैँभरि तपाईँको भवनमा म रहन पाऊँ, सधैँभरि तपाईँको मुहार खोजिरहन पाऊँ, म सधैँभरि तपाईँको सुन्दरतालाई हेरिरहन पाऊँ भन्दाखेरि दाउद के गर्दै थियो रे? हजुर, के गर्दै थियो? मजाले पार्कतिर घुम्दै थियो, बगरतिर घुम्दै थियो कि? हजुर, हैन, घमासान लडाइँ लडिरहेको थियो, घमासान लडाइँ लडिरहेको थियो। दाउद लडाइँमा कहिले विश्राम पायो? दाउदले लडाइँ लडिरहेको थियो। तपाईँ लडाइँमा पर्नुभयो भने अहिले त मसँग एकचोटि फाइट खेलौँ त तपाईँ के भन्नुहुन्छ? प्रभु एउटै कुरा माग्छु, यसलाई म कहिल्यै चाहिँ नउठ्ने गरी पछार्न सकौँ भनेर है तपाईँ त्यसो भन्नुहुन्थ्यो होला नि होइन? दाउदले लडाइँ लडिरहेको छ, प्रभु यो शत्रुलाई जित्न सकौँ भन्नुपर्ने हो कि होइन? दाउद के भन्छ? प्रभु म तपाईँको भवनमा रहिरहन पाऊँ, तपाईँको मुहार खोजिरहन पाऊँ, होइन, तपाईँलाई तपाईँको सुन्दरता हेरिरहन पाऊँ। मैले भन्नु खोजेको के भने होइन, परमेश्वरलाई समय दिने कुरा, परमेश्वरलाई पहिलो स्थानमा राख्ने कुरा होइन, मा हामी बहाना नगरौँ। तपाईँ चाहिँ डाक्टर हुनुहुन्छ, हस्पिटलमा चाहिँ अपरेसन थिएटरमा अपरेसन गर्दै गर्दा पनि तपाईँ परमेश्वरलाई होइन पहिलो स्थानमा राख्न सक्नुहुन्छ होइन। तपाईँ होइन इन्जिनियर भएर तपाईँ कुनै घरको डिजाइन गर्दै गर्दा पनि परमेश्वरलाई पहिलो स्थानमा राख्न सक्नुहुन्छ होइन। तपाईँ कुनै खेती किसान गर्दै हुनुहुन्छ, ड्राइभिङ गर्दै हुनुहुन्छ भने पनि परमेश्वरलाई पहिलो स्थानमा राख्न सक्नुहुन्छ। परमेश्वरलाई हामीले पहिलो स्थानमा राख्नुपर्छ होइन। त्यो स्थान राखेर गरेको आराधना चाहिँ आत्मामा गरेको आराधना हुन्छ। त्यस्तो आराधकहरू प्रभुले के गर्दै हुनुहुन्छ? खोज्दै हुनुहुन्छ। परमेश्वरलाई पहिलो स्थानमा राख्ने मान्छे कहिले फेल खान्छ त? दाउद फेल भयो त? दाउद हार्यो लडाइँमा? कुनै पनि लडाइँ कहिले पनि हारेन। किन हारेन? उसको मन त्यो थियो, परमेश्वरलाई के गर्थ्यो? पहिलो स्थानमा राखेको थियो। तपाईँ हामी त अलिकति केही काम पायो कि होइन, अलिक राम्रो काम पायो परमेश्वरलाई बिर्सियो होइन। अलिक राम्रो काम पाउन थालोस्, सङ्गति त जानै नपरे हुन्थ्यो भन्न थालिहाल्छौँ होइन। अलिक काम नहोस् त जाउँ कि क्या हो भन्न थाल्छौँ होइन। त्यसरी हुन्छ होइन। जतिसुकै राम्रो काम आओस् होइन, जतिसुकै ठुलो ओहदामा आओस्, परमेश्वरलाई पहिलो स्थानमा। अनि परमेश्वरलाई पहिलो स्थानमा राख्ने मान्छे होइन लड्छ त? तपाईँले चाहिँ अँध्यारोमा बत्ती बालेर अगाडि देखाएर हिँड्नुहोस् त तपाईँ लड्नुहुन्छ होइन? बत्ती चाहिँ बाल्ने अनि पछाडि यसो देखाएर हिँडेपछि होइन तपाईँ नलडेर को लड्छ भन्नुहोस् त? बत्ती चाहिँ पछाडि देखाउँदै हिँडेको छ। खुब काम गर्ने भनेर परमेश्वरलाई पहिलो दोस्रो स्थानमा राखेर काम गर्नुहुन्छ अनि तपाईँ नलडेको लड्छ। खुब चाहिँ पढ्ने भनेर परमेश्वरलाई दोस्रो स्थानमा राखेर पढ्नुहुन्छ, तपाईँ नलडेको लड्छ होइन। खुब चाहिँ तपाईँको होइन समाजसेवा गर्ने रे ठुल्ठुलो संस्था चलाउने भनेर चाहिँ तपाईँको कुद्नुहुन्छ, परमेश्वरलाई पहिलो स्थानमा राखेर गर्नुहुन्छ, तपाईँ नलडेको लड्छ। परमेश्वरलाई पहिलो स्थानमा राख्नुपर्छ होइन। परमेश्वरलाई उब्रेको समय होइन, पहिलो समय दिन जान्नुपर्छ।
हैन। त्यसरी गरियो भने हैन त्यो आत्मा र सत्यतामा गरेको आराधना हुन्छ। मत्ती 6:33 मा त्यसै भनेको छैन, पहिले उहाँको राज्य र धार्मिकताको खोजी गर अनि तिमीहरूलाई के हुन्छ, सबै थोक थपिनेछ, सबै कुरा। परमेश्वरलाई पहिलो स्थानमा राखेर। चौथो कुरो त्यो हो भने पाँचौं कुरो, अब पाँचौं कुरो उहाँलाई हामीले सतर्कता साथ आराधना गर्नुपर्छ। सतर्कता साथ भनेको पवित्रतामा गर्नुपर्छ भन्ने कुरा हो हैन। उहाँको आराधना हैन हामीले हृदयदेखि पवित्रतामा गर्नुपर्छ हैन। अनि यो चाहिँ अब हैन वचनमा हामीलाई भनिएको छ कि हामी तिमीहरूले क्षमा देऊ भने मात्रै तिमीहरूले क्षमा पाउनेछौ हैन। यसको तात्पर्य के हो भने एक अर्कामा हामी क्षमा हैन, क्षमा कसैलाई तपाईँले क्षमा दिन सक्नुभएको छैन भने यो घडी तपाईँले क्षमा गर्नुहोस् हैन। क्षमा नगरिकन यहाँ आएर प्रभुको आराधना गरेको त्यो आत्मा गरेको हुँदैन। कोही छ त्यस्तो क्षमा गर्नु नसकेको क्षमा दिनुहोस् तपाईँको तर्फबाट हैन। अनि त्यसो भन्दाखेरि कोही कोहीले भन्छ मलाई हैन, अनि उसले दिँदैन के गर्नु भन्छ, उसले दियोस् कि नदियोस् न हैन, ऊ नर्क जान्छ नि दिएन भने हैन। तपाईँले चाहिँ क्षमा दिएर स्वर्ग जानु पर्यो नि हैन, तपाईँले दिने हो नि, तपाईँ हामीले चाहिँ दिने हो क्षमा दिएर हैन। यहाँ वचनमा के भनेको छ मत्ती 5:24 मा हैन, तिमीहरूको भाइसँग कुनै सम्बन्ध नराम्रो छ भने मत्ती 5:24 मा हैन कुनै भेटी ल्याएको भेटी पनि हैन परै राखेर हैन पहिला सम्झौता गरेर आऊ अनि चढाऊ भनेको छ हैन। कसैलाई सँग हाम्रो मनमुटाव छ, तितोपन छ भने, त्यस्ता रिस राग छ भने त्यस्ता कुरालाई परै जुत्ता खोलेर राखे जस्तो राखेर प्रभुको आराधनामा हामी जानुपर्छ हैन। त्यस्तो कुरा छ भने हामीले छोड्नुपर्छ जुत्ता खोले जस्तै। त्यो नगरेर अनि हामी रिस रागमा डामा कोही त अझै त्यसलाई त्यहाँ मण्डलीमा भेटाइन्छ, त्यसलाई त्यहीँ समात्ने हो नि भनेर पनि हुन्छ हैन। त्यहाँ त्यसलाई आज देखिन्छ होला नि त्यसलाई भनेर हैन। त्यो रिस डाह हैन, ईर्ष्या डाह, क्रोध घमण्ड सबै त्यागेर प्रभुको अगाडि आउनुपर्छ हैन। क्षमा लिएर दिएर शुद्ध हृदयले उहाँको चरणमा आउनुपर्छ। उहाँको चरणमा जानु भनेको त्यो त्यतिकै खेलाची होइन, हेर्नुहोस्, सामान्य कुरा होइन हैन। प्रभुको जिउँदो उपस्थिति भएको ठाउँ हो यो हैन। प्रभुको आराधना गर्दा यसरी शनिबारको सेवा आराधनामा मात्रै होइन, तपाईँको घरमा आउने घरेलु सङ्गतिमा पनि त्यही हो हैन। प्रभुको उपस्थिति त्यहाँ छ भन्ने सम्झिनुपर्छ, त्यो ठुलो अवसर हो भन्ने सम्झिनुपर्छ हैन। घरेलु सङ्गति हामी विचार गर्छौँ, कतिवटा ग्रुपमा बडो ध्यान दिएर प्रार्थना गरेर हैन तपाईँहरू तयार भएको त्यो झल्किन्छ। कति ठाउँमा चाहिँ यो सङ्गति गरे पनि भयो नगरे पनि भयो, सकभर नगरे पनि नगरे अलिक राम्रै हुन्थ्यो भने जस्तो पाराले पनि कतिले गर्नुहुन्छ। त्यो ठुलो अवसर हो, परमेश्वर त्यहाँ उपस्थित हुन्छ। 2 कि 3 आज मेरो घरमा मेरो परिवारमा आज जुट्दै हुन्छ, त्यहाँ जीवित परमेश्वरको उपस्थिति हुनेछ भनेर हामी जुट्नुपर्छ प्रार्थनाका साथ। वरिपरिका मान्छेहरूलाई होइन उनीहरूको आत्मा बाँचोस् भनेर त्यो दिन आफूले प्रार्थना गर्नुपर्छ, त्यो दिन सबैले प्रार्थना गर्नुपर्छ। अनि पो आफ्नो परिवारहरू बाँच्छ, इष्टमित्र सबै बाँच्छ होइन। तपाईँ मात्रै बाँचेर तपाईँ मात्रै स्वर्ग गएर हुन्छ? तपाईँको परिवार इष्टमित्र आफन्त छिमेकीहरू जानु परेको परेन, कोही पनि छुट्नु हुँदैन, कोही पनि छुट्नु हुँदैन, सबै कहाँ जानुपर्छ? स्वर्गमा जानुपर्छ। त्यसको लागि हो घरेलु सङ्गति। त्यसले घरेलु सङ्गतिलाई बडो महत्त्वका साथ हैन त्यहाँ तपाईँ हामीले हैन प्रभुको महिमा गर्नुपर्छ। अब यसरी अब सतर्कता साथ गर्ने कुरामा हामीलाई हिब्रू 12:25 मा के भनेको छ कि मानिसले दिएको चेतावनी नमान्नेहरूको त हालत कस्तो हो भनेपछि जिउँदो परमेश्वरको चेतावनीलाई नमान्ने कस्तो होला। अनि जिउँदो परमेश्वरको अगाडि पर्नु डरलाग्दो कुरा हो भनेर भनेको छ। जिउँदो परमेश्वरको अगाडि पर्नु डरलाग्दो कुरा हो, आगोसँग खेल्नु भने जस्तो हो होइन, आगोसँग खेल्नु भनेको जस्तो हो। परमेश्वरको आराधनामा लापरवाही गर्नु, ख्यालठट्टा गर्नु होइन, एकदमै होइन व्यभिचारको मनले, रिस डाह ईर्ष्या क्रोध लोभको घमण्डको मनले उपस्थित हुनु भनेको त्यस्तो हो। त्यही भएर सतर्कता साथ पवित्रतामा उहाँको आराधना हामीले गर्नुपर्छ। अनि यी कुराहरू हामीले यसरी गर्दा आत्मामा उहाँको आराधना हुन्छ। पहिलो कुरो होइन परमेश्वरको उपस्थिति छ यहाँ भन्ने कुरा ध्यानमा राख्नु पर्यो। दोस्रो होइन यो स्वर्गको छाया हो, एउटा स्वर्गको अंश हो भन्ने कुरा बिर्सिनु भएन। तेस्रो कुरो होइन सारा हृदयले उहाँप्रतिको प्रेमलाई होइन हामीले व्यक्त गर्ने कुरा भयो, होइन उहाँप्रतिको कृतज्ञतालाई व्यक्त गर्ने कुरा भयो होइन। चौथो कुरो होइन उहाँलाई पहिलो स्थानमा राखेर होइन उहाँलाई उब्रिएको समय होइन पहिलो समय दिएर होइन उहाँलाई होइन लोभ कन्जुस गरेर होइन सधैँभरि उहाँसँग उहाँको आराधना गरिरहँ रहन पाऊँ भन्ने मनले उहाँको आराधना गर्नु पर्यो। पाँचौँ कुरा उहाँमा सतर्कता साथ पवित्रतामा हैन हामी आराधना गर्नुपर्दछ। र अब सत्यतामा आराधना गर भनेको छ। सत्यतामा भनेको चाहिँ के हो त भन्दाखेरि हामीले हैन यो आराधनाको मालिक यो कसले ग्रहण गर्नुहुन्छ भन्ने कुरा हैन यो चिन्नुपर्छ, हैन को द्वारा कसरी गर्नुपर्छ भन्ने कुरा थाहा पाउनुपर्छ। कसलाई हामीले आराधना चढाउँदैछौँ सुनिश्चित हुनुपर्छ। अनि यहाँ वचनमा भनियो उहाँ आत्मा हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ भन्ने कुरामा निश्चित हुनु पर्यो हैन। उहाँ आत्मा हुनुहुन्छ भन्ने कुरा थाहा नपाएर हिजो हामीले ढुङ्गाहरूलाई पुज्यौँ, आगो पानीलाई पुज्यौँ, म प्रकृति पूजक हुँ भन्दै आज पनि मान्छेहरू गर्व गरिहिँदैछन् हैन। आगो पानीहरूलाई, ढुङ्गा माटोलाई, खोला डाँडालाई आज पनि मान्छेले ढोगिरहेका छन्, पुजिरहेका छन्। उहाँ आत्मा हुनुहुन्छ भन्ने कुरामा सुनिश्चित हुनु पर्यो। अनि र यसको प्रभु, यसको मालिक को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भन्ने कुरामा निश्चित हुनु पर्यो। यहुदीहरूले त्यतिखेर के धुमधाम सबातको कुरा गर्थे, विश्रामको कुरा गर्थे। विश्रामको प्रभु को हुनुहुन्छ भन्ने कुरा थाहा थिएन उनीहरूलाई। लुकाको 6:5 प्रभुले के भन्नुभएको छ कि विश्रामको सबातको प्रभु को हुनुहुन्छ? मानिसको पुत्र हुनुहुन्छ भनेको छ हैन। सबातको प्रभु हैन, हाम्रो यो आराधनाको प्रभु को हुनुहुन्छ? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ हैन। प्रभु येशू ख्रीष्टमा रहेर हामीले उहाँलाई आराधना चढाउनु चाहिँ सत्यतामा आराधना गरेको भन्ने हुन्छ। सत्य को हुनुहुन्छ? सत्य को हुनुहुन्छ? हैन, प्रभु येशू ख्रीष्ट सत्य हुनुहुन्छ हैन। यूहन्ना 14:6 के भन्छ? बाटो, सत्य र जीवन म हुँ भन्नुभएको छ छैन? त्यसले सत्य येशू ख्रीष्ट हुनुहुन्छ। त्यसले गर्दाखेरि ख्रीष्टमा रहेर गरेको आराधना चाहिँ के हुन्छ? सत्यमा गरेको हुन्छ। अब हैन उहाँमा रहेर गर्ने प्रार्थना भनेको कस्तो हुन्छ भन्दाखेरि रोमी 10:9 के भन्छ हैन, हाम्रो ओठ जिब्रोले उहाँलाई प्रभु भन्दा हाम्रो अन्तस्करणले के भन्नु पर्यो रे? के भन्नु पर्यो हाम्रो हृदयले? उहाँलाई प्रभु भन्दा हाम्रो हृदयले के भन्नु पर्यो रे? उहाँ जीवित हुनुहुन्छ भन्नुपर्छ हैन। उहाँलाई हाम्रो जिब्रोले प्रभु प्रभु भनेर मात्रै हामी स्वर्गमा जान सक्दैनौँ। हाम्रो हृदयले उहाँलाई के भन्नुपर्छ? उहाँ जीवित परमेश्वर हुनुहुन्छ। अनि उहाँ हाम्रो हृदयले जीवित परमेश्वर हुनुहुन्छ भनेर हैन गरेको आराधना चाहिँ उहाँसँग रहेर गरेको आराधना हुन्छ। त्यसो नगरी जतिसुकै तम्सिएर जतिसुकै धुमधाम कोसिस गरेर गरे पनि त्यो के हुन्छ? सत्यतामा गरेको हुँदैन। त्यो सत्यतामा नगरेको आराधना उहाँको अगाडि ग्रहण योग्य हुँदैन भन्ने कुरा हो। उहाँको अगाडि ग्रहण योग्य हुँदैन। अनि येशू ख्रीष्टद्वारा हामीले आराधना गर्छ। कलस्सी 3:17 के भन्छ? कुरा वा काम जे गर्छ हैन उहाँ येशू ख्रीष्टद्वारा परमेश्वर पितालाई धन्यवाद चढाउनको लागि गर। कुरा वा काम जे गर्छौ येशू ख्रीष्टको नाउँमा गर, येशू ख्रीष्टद्वारा गर, येशू ख्रीष्ट भएर गर। किनभने सबै कुरा कसले बनाए? येशू ख्रीष्टले बनाउनु भयो। सबै कुरा उहाँले बनाउनु भयो। अनि सबै कुरा कसको लागि बन्यो? येशू ख्रीष्टको लागि। र सबै कुरा हैन उहाँको लागि भएको कारणले हामी उहाँद्वारा उहाँमा भएर उहाँको आराधना गर्नुपर्छ। त्यो चाहिँ आत्मामा गरेको आराधना हुन्छ। उहाँलाई तपाईँ र मैले के गर्नु पर्यो? आत्मा र सत्यतामा आराधना गर्नु पर्यो। अनि मात्रै के हुन्छ? उहाँले खोजे जस्तो आराधक हामी हुन्छौँ। अब हामीले आज गरेको आराधना, उहाँमा चढाएको आराधना साँच्चै नै आत्मा र सत्यतामा भएको छ। अनि परमेश्वरले आज भन्नुभएको होस् हैन, तपाईँलाई हेरेर है स्याबास हैन, स्याबास, स्याबास सन्तोष भाइ हैन, तिमीले प्रभुलाई आत्मा र सत्य आराधना गर्यौ हैन, परमेश्वरले आज भन्नुभएको होस्। हरेक दिन आराधना गर्दा हैन, स्याबास रोजी, तिमीले गरेको आराधना हैन आत्मा र सत्यतामा भएको छ हैन। त्यसरी हामीले चाहिँ स्याबासी पाउने गरेर आराधना गर्नु पर्यो हैन। त्यसले गर्दा हामी सबैले गरेको।